बाहिर बाहिर काम गर्नु पर्यो, त्यतिकै त अब बुढाबुढी मान्छेलाई खान आउनु खान त पुग्दैन। अनि अब बिचरा तातो पानी तताएर दिने मान्छे पनि छैन होला के। गर्छु, भाग्यले साथ दियो भने बिहे गर्छु।
उहाँले फोनमा भन्नुभएको थियो धेरैजनाले बिहे गर्छु भने कसै घरमा एकजना छैन भन्ने कुराहरू गर्नुभएको थियो।
टाइम मिलेछ भने म भेटौँला भनिरहेको थिएँ, तर मेरो यहाँ धेरै छुट्टी थिएन होइन। अब अर्को काम त गर्नु परिगयो, दुनियाँको कुरा सुनेर ए ऊ गरेर त खाना पुग्दैन भन्ने बित्तिकै म जान्छु भनेर पनि हुँदैन होइन। सबैजनाको अब आफ्नो काममा व्यस्त हुन्छ होइन। अब त्यही हो, अब काठमाडौँ ठाउँमा अब त्यत्तिकै काम गर्दा गर्दाखेरि त कति कुराको कमी कमजोरी हुन्छ। बलेको आगो त सबैले ताप्ने हो नि, निभेको आगो त कसले ताप्छ त? अहिले उहाँको घरमा अहिले के अरे समस्या परेछ, कसले कसलाई के चासो छ त? छैन नि त। अब उहाँको नाम लेखेर उहाँको भिडियो राखेर उहाँहरूलाई पनि चर्चा आउनु थियो होइन। पाउने त उहाँहरूले केही पनि होइन, कसैलाई गाली वचन दिएर।
आमालाई तातो पानी तताएर दिनलाई जानका लागि झर्ना रेडी छ।
म त रेडी छु, एकदमै अलरेडी हो म। देखा जाएगा समय खेलो माया लगाइराखे माया काम दिन्छ भने जस्तै देखा जाएगा, त्यही बेला थाहा होला होइन।
केही हुन सक्छ। के त भाग्यमा त्यही लेखेको छ कि होइन?
उसले मलाई मासु भात खुवाए पनि, उसले मलाई एकदम भिआइपी 5 स्टारमा लगेर खाना खुवाए पनि, तर मलाई मेरो मन सन्तुष्टि हुँदैन क्या, किन खुवाएको होला भन्ने लाग्छ। तर म जहाँ जस्तो सुकै अवस्थामा भयो भने उसको सपोर्टमा त म त अलरेडी के, मैले भने त मलाई यहाँ साउले छुट्टी नै दिएन भने पनि म जेसुकै होस् दादा, तपाईँलाई मैले भनिहालेँ, जहाँ जस्तो सुकै अवस्थामा नआत्तिनुहोस् होइन। बलेको आगो सबैले ताप्छन्, त्यही हो, अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्छन्, अगाडिबाट तपाईँलाई ठिक्क बनाइन्छन्, तर तपाईँलाई
झर्नाजी, भर्खर मात्र तपाईँले प्रकाश तामाङसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ है। बिचरा अलिकति दुःख पनि लाग्यो, उहाँको मम्मी बिरामी हुनुहुन्छ अरे होइन। अनि अब एक हप्ता पछाडि यहाँ काठमाडौँ ल्याउँछु भन्नुभएको छ होइन। अब त्यही हो, अब जहाँ जस्तो सुकै अवस्थामा भने अब थोरै ठुलो सानो भने पनि सपोर्ट गर्छु भन्ने चाहिँ लाग्यो होइन। अब उहाँ पनि अब त्यस्तो हुने खालको मान्छे हुनुहुन्न बडा, त्यही हो, अलिकति दुःख चाहिँ लाग्यो, बुढाबुढी मान्छे बिरामी हुँदो रहेछ यस्तो चिसो महिनामा होइन।
कुनै बेला प्रकाश तामाङसँग बिहे गर्छु भन्नुभएको थियो होइन?
हजुर,
के छ अहिले त्यो अफर जारी छ कि बन्द भइसक्यो?
अफर यस्तो दादा, अफर जारी नै छ, जारी छ,
भाग्यले साथ दियो भने बिहे गर्ने हो।
गर्छु, भाग्यले साथ दियो भने बिहे गर्छु।
उहाँले फोनमा भन्नुभएको थियो धेरैजनाले बिहे गर्छु भने कसै घरमा एकजना छैन भन्ने कुराहरू गर्नुभएको थियो होइन?
हजुर,
के छ साँच्चीकै बिहे गर्ने हो?
यस्तो अब दुनियाँले त एउटा भ्युज पाउनको लागि होइन, उहाँको फोटो, उहाँको भिडियोहरू या मेरो भिडियोहरू राखेर पनि उहाँहरूले भ्युज कमाउनु भयो, उहाँहरूलाई पनि त्यो भिडियोहरू फोटोहरू राखेर उहाँहरूलाई पनि भाइरल हुनु थियो, हुनुभयो होइन। तर बिचरा अहिले बुढाबुढी मान्छे उहाँ घरमा होइन, उहाँ पनि त अब बाहिर बाहिर काम गर्नु पर्यो, त्यतिकै त अब बुढाबुढी मान्छेलाई खान त पुग्दैन। अनि अब बिचरा तातो पानी तताएर दिने मान्छे पनि छैन होला के, तर दुःख परेको बेला कसले कसले दिएको छ त त्यहाँ तातो पानी?
भनेपछि दुःख परेको बेलामा अब झर्ना अगाडि बढ्छ होइन त?
म अगाडि बढ्छु साँच्चै होला, मैले गएको होइन, मलाई आँसु पनि आउनु खोजेँ कि, तर काठमाडौँ ल्याउनु भएछ भने म पनि सपोर्ट गर्छु उहाँलाई, जति सक्दो सपोर्ट गर्छु।
भावुक हुनुभयो।
एक हप्ता पछाडि आउँछु भन्नुभएको छ र म उहाँसँग भेटेरै छाड्छु, भेटेर म सपोर्ट गर्ने चाहन्छु,
भनेपछि हरपल सास रहन्जेल प्रकाश तामाङलाई साथ दिनुहुन्छ तपाईँ?
एकदमै साथ दिन्छु म। जहाँ जस्तो सुकै अवस्थामा भए पनि, म खुसीमा भए पनि या दुःखमा भए पनि उहाँको लागि चाहिँ सपोर्टको चाहिँ एकदम जारी छ,
सपोर्ट छ एकदम।
सपोर्ट एकदम सपोर्ट छ।
घरमा कहिले जानुहुन्छ त? घर सर रेडी भइसक्यो अवस्था छ, अब घरमा चाहिँ अब उहाँ पस्नु भएको छैन होला होइन?
हजुर,
के छ त अनि के सँग अब घरमा सँगसँगै जाने हो कि के हो?
अब यस्तो अब भन्ने बित्तिकै म जान्छु भनेर पनि हुँदैन होइन। सबैजनाको अब आफ्नो काममा व्यस्त हुन्छ होइन। अब त्यही हो, अब काठमाडौँ ठाउँमा अब त्यत्तिकै काम गर्दा गर्दाखेरि त कति कुराको कमी कमजोरी हुन्छ, त्यो भएको कारणले अब सकेसम्म आफ्नो बाउको जागिर त आफ्नो हुँदैन भने जस्तो अर्काको जागिर अर्काको हुन्छ होइन। कतिपय ठाउँमा छुट्टी मिलाउन सकिँदैन, कतिपय प्रायमा अब काम अब इमर्जेन्सी हुन्छ। अब म अस्ति नै पनि भनेको थिएँ, म के अरे दसैँमा टाइम मिलेछ भने म भेटौँला भनिरहेको थिएँ, तर मेरो यहाँ धेरै छुट्टी थिएन होइन। अब अर्को काम त गर्नु परिगयो, दुनियाँको कुरा सुनेर ए ऊ गरेर त खाना पुग्दैन होइन। त्यो भएको कारण चाहिँ उहाँलाई चाहिँ म एकदमै सपोर्ट गर्छु होइन।
पहिलोचोटि जतिखेर तपाईँ भाइरल हुनुहुन्थ्यो होइन, प्रकाश तामाङको नाम जोडिएर, त्यतिखेर तपाईँले त्यतिखेर पनि कुरा गर्नुभएको थियो होइन?
हजुर,
होइन? अनि त्यो बेला कुरा गर्दा र अहिले कुरा गर्दा तपाईँले के अन्तर पाउनुभयो?
अर्थ मतलब
कस्तो अन्तर कस्तो पाउनु, फरक के पाउनुभयो? त्यतिखेर अलिकति एक्साइटेड जस्तो हुनुहुन्थ्यो उहाँ होइन, अहिले अलिक मलिनो जस्तो देखियो होइन, निराशा जस्तो, तपाईँले चाहिँ कस्तो रूपमा सोच्नु?
अब बलेको आगो त सबैले ताप्ने हो नि होइन, निभेको आगो कसैले ताप्छ त? सबै साइड लाग्छ होइन। होइन, अब त्यो बेला उहाँ एकदमै हाई हाई हुनुहुन्थ्यो, अब उहाँको नाम लिएर उहाँको भिडियो राखेर उहाँहरूलाई पनि चर्चा आउनु थियो होइन। पाउने त उहाँहरूले केही पनि होइन, कसैलाई गाली वचन दिएर पाउने केही हो त होइन। र त्यो भएको कारण चाहिँ मलाई चाहिँ अब उहाँ चाहिँ एकदमै अहिले चाहिँ निराश हुनुहुन्छ, किनकि उहाँको घरमा अहिले एउटा बुढी आमालाई तातो पानी तताएर दिए कस्तो होला, दिने मान्छे भए कस्तो होला भन्ने उहाँलाई फिल भयो होला। उहाँ पनि त बाहिर बाहिर काम गर्नुपर्छ होइन, केटा मान्छे हो, अब घरमै बसेर त हुँदैन।
भनेपछि त्यो आमालाई तातो पानी तताएर दिनलाई जानका लागि झर्ना रेडी छ।
म त रेडी छु, एकदमै अलरेडी हो म। मलाई जो मान्छे दुःख पीडितमा परेको हुन्छ नि, त्यो मान्छेको दुःख म हेर्नै चाहन्न, म सक्दै सक्दिनँ। बरु म खाँदिनँ र म जति दुःख भोगेर हिँड्छु र जति मेरो गल्तीहरू छ भने पनि अह यो गर्न सक्दिनँ म, त्यागेर पनि म उहाँहरूलाई सपोर्ट दिन्छु।
भावुक हुनुभयो तपाईँ।
एकदमै भावुक भइहाल्छ नि, किन हुन्न? बलेको आगो त सबैले ताप्ने हो नि, निभेको आगो त कसले ताप्छ त? अहिले उहाँको घरमा अहिले के अरे समस्या परेछ, कसलाई कसलाई के चासो छ त? छैन नि त।
नजिकै भयो तपाईँ जानुहुन्थ्यो होइन?
म त जान्थेँ, मेरो अफिसको छुट्टी मिलेको भए थियो, म कसमले म जान्थेँ। 3-4 हजार पैसा जाओस् नि त, बरु म के अरे एउटा फ्रुटी भए पनि खाँदै भए पनि म जान्छु। ल ठिक छ, फ्रुटी खाने पैसा भएन भने म पानी खाएर पनि जान्छु। मेरो टाइम चाहिँ मिल्नु पर्यो कि, नजाने मान्छे होइन, म जाने मान्छे हो।
के छ अब काठमाडौँमा आउँदै हुनुहुन्छ होइन, के छुट्टी मिलाएर बस्नुहुन्छ?
छुट्टी मिलाउँछु म उहाँको लागि, मलाई साउले कामबाट निकाले पनि निकालोस्, तर म टाइम निकालेर म जान्छु, कसम होला जान्छु म। त्यसले मलाई साउले मलाई एक दिनको लागि छुट्टी दिएन भने पनि it's okay, जे होला देखा जाएगा। मेहनत र इमान्दारी छ भने काम भनेको जहाँ पनि पाइहाल्छ नि होइन।
भनेपछि जसरी भए पनि उहाँलाई सहयोग गर्नुहुन्छ तपाईँ?
सहयोग गर्छु, उहाँसँग म भेट्नु चाहन्छु, उहाँलाई जति सपोर्ट होइन म गर्नु चाहन्छु।
यदि भोलि उहाँले यदि मन गर्यो होइन, दुइटैको मन मिल्यो भने बिहे पनि गर्नुहुन्छ?
समयको खेल हो, भयो भने उमेरले के हुन्छ र होइन, मन मिल्नु पर्यो नि, मन मिलिसकेपछि जे पनि हुन्छ कि त। ताकि अब म ल फर इक्जामको लागि ल प्रकाश तामाङ राम्रो भएन अरे होइन, अब राम्रो भएन, अब उहाँले चाहिँ अब मलाई एकदम भित्रबाट मन पराउनु भयो, मैले चाहिँ उहाँलाई मन पराएको छुइनँ नि त। अथवा वान साइडले मात्र त हुँदैन नि त। अब उहाँले अब मनै पराउनु भएको छैन, म चाहिँ अब मलाई लैजा लैजा भनेपछि त त्यो कति दिनको सम्बन्ध र, त्यो दुई दिनको सम्बन्ध हो नि त, जिन्दगीभरि बिताउनु त एकदमै गाह्रो हुन्छ। उसले मलाई ताकि उसले मलाई मासु भात खुवाए पनि, उसले मलाई एकदम भिआइपी 5 स्टारमा लगेर खाना खुवाए पनि, तर मलाई मेरो मन सन्तुष्टि हुँदैन क्या, किन खुवाएको होला भन्ने लाग्छ। तर मन विचार सोच विचार सबै मिल्नु पर्यो। त्यसरी उसले मलाई खोले सिस्नो नि खुवाओस् र गाउँमा लगेर मलाई के अरे कोदालो नि खनोस्, त्यसमा म सन्तुष्टि छु। मैले मुखले बोलेको मात्रै होइन, म गरेर देखाइदिन्छु।
तयार छ, झर्ना तयार छ। प्रकाश तामाङको गाउँमा गएर कुटो कोदालो गर्न झर्ना तयार छ।
तयार छु, मैले यो बनावटी कुरा गरेको होइन, म तयार छु। तर मनले मन खाएको मान्छे हुनु पर्यो। मनले मन खाएको मान्छे हो भने उसले के अरे बाहिर सातो र तरुनी खेलाओस् होइन, तर के त्यसको खुसी हेर्नु चाहन्छु म, बुझ्नुभयो नि?
भनेपछि झर्नाको तर्फबाट चाहिँ प्रकाश तामाङलाई ओके छ भन्दा फरक नपऱ्यो होइन?
एकदमै एकदमै।
अब एक हप्ता पछाडि उहाँ आउँदाखेरि भेटघाट हुँदा यदि चित्त बुझ्यो भने यसपालि केही हुनसक्छ।
देखा जाएगा, देखा जाएगा, समय खेलो माया लगाइराखे माया काम दिन्छ भने जस्तै देखा जाएगा, त्यही बेला थाहा होला होइन।
के त भाग्यमा त लेखेको छ कि होइन?
यस्तो के भाग्य भनेको आफैले आफूले बनाएर आएको हुँदैन के हो। ठिक छ, त्यसलाई सङ्घर्ष पनि गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, तर भाग्य भनेको घुमिफिरी आउने के। अब जस्तै म बिहे गर्छु भनेर म बेहुली भएर बसेँ भने होइन, त्यो केटाको लागि म बेहुली भनेर बसेँ भने त्यो के मेरो भाग्यमै छैन भने त्यो बेहुली भएको के अर्थ होइन? भाग्य भनेको घुमी घुमी आउने हो कि। मान्छेले भन्छ र बनावटी कुरा गर्यो होला भन्छ, तर भाग्य भनेको घुमी घुमी आउने। मान्छे जति जति मान्छेले ज्योतिषीहरूले भन्छ नि, यो समयमा अस्ति यो भन्ने एक हप्ता अगाडि बिहानको 4 बजेर खोइ कति मिनटमा भुइँचालो आउँछ, अब सबै सफा हुन्छ भन्छ, त्यो हुन्छ त? हुने चाहिँ अब के अरे योभन्दा अगाडि 72 सालमा भुइँचालो आयो होइन, भुइँचालो के अरे वैशाख 12 गते भुइँचालो आयो। ल त्यो बेला ज्योतिषीले ल वैशाख 12 गते भुइँचालो आउँछ, सबैजना सतर्क हुनु पर्यो है भनिदिएको भएदेखि त यहाँनिर कति मान्छेहरू मर्दैन थियो नि त होइन। त्यो भएको कारणले चाहिँ कसैले पनि नखोक्नु त। भाग्य भनेको घुमी घुमी आउने हो, समयको खेल हो, मान्छेले भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, आफै आउने हो, मेहनत आफै गर्नुपर्छ, दुःख सबै गर्नुपर्छ के। मान्छेले ज्योतिषले भोलिको दिनमा यो हुन्छ अरे, ल मेरो भोलि बिहे हुन्छ भने कि मेरो बिहे हुइदिन्छ त? हुँदैन नि त। समयको खेल हो, भाग्य हो। भोलि गएर प्रकाश तामाङसँग बिहे गर्नु चुरेको छ भने होला नि त होइन।
जन्ती बाख्रा खुवाउने हो होइन त?
एकदमै।
अब कार्यक्रमको अन्त्यतिर छौँ, जाँदा जाँदै अब प्रकाश तामाङलाई के मेसेज छोड्न चाहनुहुन्छ यो भिडियो मार्फत?
दादा, तपाईँलाई मैले भनिहालेँ, जहाँ जस्तो सुकै अवस्थामा नआत्तिनुहोस् होइन। बलेको आगो सबैले ताप्छन्। त्यही हो, अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्छन्। अगाडिबाट तपाईँलाई ठिक्क बनाइन्छन्, तर तपाईँलाई कसरी नराम्रो बनाऊ भनेर चाहिँ तपाईँलाई चाहिँ एकदमै भाँडिराखेका हुन्छन्। तर त्यो प्रति भाँडिनेको पछि नलाग्नुहोस्। त्यही हो, चिप्लो घस्ने त धेरै हुन्छन्। हेर्नु, तपाईँलाई अब दुःख अहिले परेको छ, तपाईँलाई मानिलिउँ, अब तपाईँको घरमा अहिले मम्मी बिरामी हुनुहुन्छ, तपाईँलाई जहाँ गए पनि तातो पानी तपाईँले तताइदिनुपर्छ। अरू फाल्टु मान्छे आएर त तपाईँलाई तातो पानी तताइदिएको छैन होला नि त। ए अस्ति भर्खर मलाई भने प्रकाश तामाङसँग बिहे गर्ने, अब के अरे सम्पत्ति सबै लुटेर लगिने भयो यताउता भनेर सबैले तपाईँको सपोर्टमा बोलेको थियो नि त। खोइ तातो पानी तताएर दिने मान्छे त यहाँ घरमा त कोही पनि छैन नि दादा, होइन? त्यो भएको कारण चाहिँ दादा नआत्तिनुहोस्। तपाईँ हामी भनेको एउटै गाउँठाउँको मान्छे हो, जसले जेसुकै भने पनि तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँको साथमा म छु। र तपाईँले के सोच्नुहुन्छ त्यो आफ्नो ठाउँको कुरा हो। तपाईँको मम्मीलाई स्वास्थ्य लाभको कामना, धेरै राम्रो यो के अरे उपचार गर्नुपर्छ यहाँ काठमाडौँमा आएर, होइन? आमा बाउ भनेको रुएर कराएर होइन, अगाडि विष लिएर म मर्छु भनेर पनि पाइँदैन। आमा आमा नै हो, आमा भगवानै हो। त्यो भएको कारण चाहिँ आमालाई चाहिँ पहिला राम्रो गरौँ, त्यसरी हाम्रो अगाडि कुराकानी कसरी बढाउनुपर्छ त्यो भन्ने कुरा पछि गरौँला, तर पहिला आमालाई चाहिँ राम्रो होस्, आमाको उपचार चाहिँ राम्रो होस्। सपोर्ट म पनि गर्छु दादा, एक्लै छु भनेर नसोच्नुहोस्, साथमा म पनि छु।
प्रकाश तामाङको साथमा झरना बैरागी छ, होइन?
एकदम। म जहाँ जस्तो सुकै अवस्थामा भए नि उसको सपोर्टमा त म त अलरेडी के। मैले भने त मलाई यहाँ साहुले छुट्टी नै दिएन भने पनि म जेसुकै होस्, मसँग दुःख होइन, मेरो दुःख छ, मसँग मेहनत होइन, इमान्दारी छ भने म ल ठिक छ, अफिसमा किन जागिर नपाऊँ? भाँडा माझ्नेमा होस् या लुगा धुनेमा होस् न, होइन, चोरेर खानु भएन त। आफ्नो मेहनत गरेर त खाँदा के जान्छ र? खाम्ला त्यो त्यहाँबाट काम तपाईँलाई भेट्न आउँदाखेरि कामबाट निकाल्यो भने it's okay, के भयो र त?
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।